विशेष महाधिवेशनको पक्ष र विपक्षमा विभाजित नेपाली काङ्ग्रेसभित्र तल्लो तहसम्म नै यसै विषयलाई लिएर तरङ्ग फैलिएको छ। अहिले काङ्ग्रेसमा विज्ञप्तिको बाढी नै लागेको छ। काङ्ग्रेसको गण्डकी, लुम्बिनी र मधेस प्रदेशको कार्यसमितिबाटै विशेष महाधिवेशनलाई साथ दिन भन्दै विज्ञप्ति जारी गरिएको छ। लुम्बिनीका 12 मध्ये 9 जिल्ला सभापतिले विशेष महाधिवेशनलाई साथ दिन भन्दै विज्ञप्ति जारी गरेका छन् भने शुक्रबार मात्रै मधेस प्रदेशका उपसभापति शेखर कुमार यादव र वीरेन्द्र प्रसाद सिंहले विशेष महाधिवेशनमा सहभागी हुन भन्दै विज्ञप्ति निकालेका छन्। संस्थापन पक्षको बलियो पकड रहेको कर्णाली प्रदेशका 9 र सुदूरपश्चिम प्रदेशका 6 जिल्लाका जिल्ला सभापतिहरूले विशेष महाधिवेशनमा सहभागी नहुन भन्दै विज्ञप्ति निकालेका छन्। अहिलेसम्म पर्वत, कास्की, भोजपुर सहित देशभरका 77 मध्ये 30 जिल्लाका सभापतिहरूले विशेष महाधिवेशनमा भाग लिन भन्दै विज्ञप्ति निकालेका छन्। महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका आह्वान गरे लगत्तै काङ्ग्रेस केन्द्रीय कार्यालयबाट विशेष महाधिवेशनमा सहभागी नहुन भन्दै विज्ञप्ति जारी भएको थियो। विशेष महाधिवेशन पक्षधरले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशनको तयारी सुरु गरिसकेका छन् भने अर्को पक्षले विशेष महाधिवेशन हुनै नसक्ने दावी गरिरहेको छ। शुक्रबार महामन्त्री विश्वप्रकाश शर्मा भ्रिकुटी मण्डपमा नै पुगेर विशेष महाधिवेशनको तयारीका बारेमा जानकारी लिँदै जसरी पनि विशेष महाधिवेशन हुने बताए। पार्टी फुटको आशंका बलियो भइरहेका बेला महामन्त्री शर्माले यो हुनै नसक्ने दावी गरेका छन्।
यो सबै कुराको अनुगमन गर्नका लागि अहिले हामी आएका हौँ र अहिले म आएर साथीहरूसँग हेरेर छलफल गरेर फर्किँदैछु र तपाईँहरूलाई भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीलाई यो विशेष महाधिवेशनले बलियो बनाउनेछ। केही दृष्टिकोणहरू, केही विचारहरूका साथ नेपाली कङ्ग्रेस पार्टीलाई नागरिक पङ्क्तिमा अझ स्पष्ट गर्नेछ। कतिपयले चिन्ता राख्नुभएको छ, त्यो चिन्तालाई म सम्मान गर्छु। कतै पार्टी पो विभाजित हुन्छ कि भन्दा पार्टीको हामी दुईटै महामन्त्रीले बिल्कुल स्पष्टताका साथ भनेका छौँ, नेपाली काङ्ग्रेस पार्टी कसै पनि हालतमा विभाजित नगरेर एकताबद्ध राखेर हामी जान्छौँ।
विशेष महाधिवेशन सम्पन्न गर्न अगाडि बढेको गगन थापा समूहले 18वटा उपसमिति बनाएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै जनपरिचालन एवं जुलुस व्यवस्थापन समितिको जिम्मेवारी लिएका जगदीश नरसिंह केसीले विशेष महाधिवेशनको उद्घाटन अघि गरिने विशेष जुलुसको तालिका सार्वजनिक गरेका छन्।
पुस 27 गते हुने उद्घाटन कार्यक्रममा सहभागिताका लागि लोकतन्त्र प्रेमी आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। साथै सो दिन देहाय अनुसार रुट मार्फत शान्त, संयमित, सुव्यवस्थित रूपमा जनपरिचालन गर्दै विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा उपस्थित हुने समेत अनुरोध गर्न चाहन्छौँ।
काङ्ग्रेस नेताहरू दुई समूहमा ध्रुवीकृत भइरहेका बेला केही नेताहरूले दुवै समूहलाई एकै ठाउँमा उभ्याउने प्रयास गरिरहेका छन्। काङ्ग्रेस नेता चन्द्र भण्डारी र डाक्टर सुनिल शर्मा लगायतका नेताहरूले दुवै समूहलाई छलफलका माध्यमबाट समाधान निकाल्न भन्दै छलफल चलाइरहेका छन्। विशेष महाधिवेशन हुँदा पनि सबैसँगै जानुपर्ने नत्र पार्टी विभाजन हुन सक्ने भन्दै केही नेताहरू पूर्व पश्चिम फर्किएका समूहलाई मिलाउन प्रयासरत छन्।
पार्टी मिलाएर म चाहिँ मिलाउनुपर्छ भनेर हिँडेको मान्छे हो, अभियान हो। किनभने मेरो लागि होइन, यो मिलाउने पनि विश्व र गगनका लागि नै हो। भनेको अर्को प्रतिनिधित्व गरेको, जेनेरेसनको प्रतिनिधित्व। त्यसमा डाक्टर साहबले, सुनिल डाक्टर साहबले धेरै सहयोग गर्नुहुन्छ। अब के हो कसो हो थाहा छैन, यो केही भएमा पनि डाक्टर साहबको हस्पिटल नजिक छ।
र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न, अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा, होइन? र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ र चाँडै अहिले हामी त्यही क्रममा छौँ। यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम आउँछ।
यद्यपि दुवै समूहलाई मिलाउने कसरतमा रहेको मध्यमार्गको अभ्यास गरिरहेको यो समूह अन्तिम समयमा कुन कित्तामा उभिन्छ अझै खुलिसकेको छैन। उनीहरूले पार्टी एक हुनुपर्ने बताए पनि अन्तिम समयमा किट्टाकाट नै गर्नुपर्ने अवस्था आए विशेष महाधिवेशनमै सहभागी हुने गगन पक्षका नेताहरूको दावी छ।
यो विशेष महाधिवेशनलाई एकताको महाधिवेशन, सन्देशको महाधिवेशन, यो आउँदै गरेको आम निर्वाचनलाई काङ्ग्रेसमय बनाउनलाई 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका नयाँ मुद्दा, नयाँ नेतृत्वसहित काङ्ग्रेसमय बनाउनलाई त्यो खालको वातावरण बनाउने, नेपाली नागरिकको भरोसा केन्द्र बनाउनलाई यो विशेष महाधिवेशन हो। दोस्रो विशेष महाधिवेशनमा सबै सहभागिता हुनुहुन्छ। अघि डाक्टर साहब, डाक्टर चन्द्र भण्डारी, डाक्टर सुनिल शर्माले भन्न खोजेको के हो भने हामी मिलाउँदैछौँ भनेको सबैलाई सहभागी बनाउँदैछौँ भन्ने कुरा हो। त्यसरी पनि बुझिदिन पनि आग्रह गर्न चाहन्छु।
देउबा भन्छन् पार्टी टुक्रिन दिन्न। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर बसेका पार्टी सभापति शेरबहादुर देउबा पार्टी कार्यालय नगए पनि आफ्नै निवासबाटै सक्रिय छन्।
उनले आफू पार्टी फुट्न नदिने पक्षमा रहेको बताउँछन्। उनले आफू निकट नेताहरूलाई पार्टी फुटको स्थिति आउन नदिने बारम्बार बताइरहेका छन्। यस्तो अवस्थामा देउवाले पार्टीको केन्द्रीय समिति नै भङ्ग गरेर समेत अगाडि जान सक्ने काङ्ग्रेसभित्र अहिले चर्चा भइरहेको छ। पार्टीलाई फुटबाट बचाउन देउवाले पार्टीको केन्द्रीय समिति भङ्ग गर्छन् कि मध्यम मार्ग अवलम्बन गर्दै दुवै पक्षलाई विन विनको अवस्थामा पुर्याउँछन्, त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।